यहाँ छुवाले चाहिँ फेउरी लगाइदिनु हुँदैछ। बाई बाई। ल जाऊ। सिस्नु, आलुको सब्जी हो खाना, अनि यहाँनिर डल्ले खोर्सानी। हेलो, नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यो नयाँ भिडियोमा स्वागत छ। र अहिले भने चाहिँ म यहाँनिर बारीमा आइरहेको छु। अहिले बिहान बिहानै भर्खर यहाँ घाम पनि लाग्न सुरु भएको छ। र अहिले चाहिँ भने चाहिँ म यहाँनिर चाहिँ यो देखिरहनु भएको यो चाहिँ डल्लै उखाल पाखाल गरेर चाहिँ यहाँनिर सफा गर्नुपर्ने छ। र यहाँ सफा गरिसकेपछि चाहिँ यहाँनिर तासतुस पारेर चाहिँ यहाँनिर चाहिँ धानको बियाड बनाउनु पर्ने छ। र आज यही छ काम। यो चाहिँ परसम्म नै उखाल्नु पर्ने छ, ऊ परसम्म। अहिले भने चाहिँ यहाँनिर उखाल पाखाल घाँसहरू निकालिसकेँ, तासतुस गर्नुपर्छ अझै। अहिले चाहिँ यहाँ आर्ट्स गरेको छ है, यो बनाइरहेको छ। यो चाहिँ स्कुल लानुपर्छ होइन भाइ? लु राख, बेरेर राख। जाऊ ल दुईजना, बाई बाई। लु जाऊ। सोफिया र एल्ड्रिस जाँदैछ स्कुल।
अहिले भने चाहिँ यहाँनिर सिस्नु, आलुको सब्जी हो खाना, अनि यहाँनिर डल्ले खोर्सानी रेडी छ। अब चाहिँ यो म खानु आँटेको। दामी भएछ। दामी भएछ, दामी। अहिले चाहिँ यहाँनिर मुस्किलले यहाँ पानी, पाइपको पानीले चाहिँ हिलाउनु चाहिँ हिलायौँ हो। अब अहिले चाहिँ यहाँ छुवाले चाहिँ फेउरी लगाइदिनु हुँदैछ। म चाहिँ त्यस्तो पारा आउँदैन कि यो फेउरी लाउनु, अन्त चाहिँ छुवालाई त्यस्तो उयो राम्रो खनिएको छैन है, पानी कम्ती भएर नि। टक्कै अब यहाँनिर चाहिँ यति गरेर यो माटो मिलाइसकेपछि चाहिँ पानी सङ्लेपछि फेरि यहाँनिर धानको बिउ हाल्नुपर्छ। टक्कै यहाँनिर चाहिँ अलिक सुक्खा भएछ। अब चाहिँ रेडी भइसक्यो यो। यहाँ अब अलिक पानी लाएर चाहिँ यो सङ्लिसकेपछि चाहिँ भोलि बिहान चाहिँ यहाँनिर बिउ हाल्नुपर्छ। हुन्छ त, आजलाई भिडियो यति नै छ। फेरि भेटौँ है अर्को भिडियोमा। आजलाई बाई बाई।